प्रधानमन्त्रीज्यूले आफू फेरि भ्रष्टाचारीको संरक्षक भएको प्रमाणित गर्नुभएको छ। अहिले गृहमन्त्रीज्यूको भिजिट भिसा प्रकरणमा चौतर्फी राजीनामा मागिएको छ, संसद अवरुद्ध छ, गृहमन्त्रीज्यू त्यसमा प्रत्यक्ष संलग्न हुनुहुन्छ भनेर धेरै आधारहरूले भनिरहेको अवस्थामा उहाँले आज भन्नुभएको छ गृहमन्त्रीको राजीनामा माग पूर्वाग्रहपूर्ण, निराधार र अनुचित हो भन्नुभएको छ। उहाँले यति गम्भीर प्रश्न उठेको छ, गृहमन्त्रीलाई तपाईँले अहिले राजीनामा दिनुहोस्, छानबिन गरौँ, तपाईँ निर्दोष हुनुभयो भने फेरि तपाईँलाई गृहमन्त्री नियुक्त गरौँला भन्नुपर्ने, अध्यागमनको प्रमुखलाई अख्तियारले छापा मार्ने भएपछि रातारात उहाँले सरुवा गर्नुभयो। गृह मन्त्रालयको निजी सचिवालयमा अघिल्लो सरकारले अध्यागमनमै भिजिट भिसा प्रकरणमा पक्राउ पुर्जी जारी गरेर अनुसन्धान भएको पैसा खाएको व्यक्तिहरूलाई आफ्नै निजी सचिवालयमा राख्नुभयो। त्यति ठुलो शङ्कास्पद कुराहरू हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यूले ढाकछोप गर्नु यो गम्भीर छ यो कुरा चाहिँ। त्यति मात्र नभइकन हिजो मात्र गृहमन्त्रीज्यूले अख्तियारमा भिजिट भिसा प्रकरणमा जसले छानबिन गरिरहेको थियो डिआइजी, त्यो डिआइजीलाई गृहमन्त्री स्तरीय निर्णय गरेर सरुवा गर्नुभयो। बेलुकासम्म व्यापक आलोचना भएपछि त्यो निर्णयलाई थमथमाउनु भएको छ। भनिसकेपछि एकपछि अर्को गृहमन्त्रीज्यू आफैले आफ्नो संलग्नता पुष्टि गरिरहनु भएको अवस्था छ। यस्तो बेला गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहपूर्ण, निराधार र अनुचित प्रधानमन्त्रीले भन्नु सबैभन्दा दुःखद पाटो हो। एकचोटि फेरि प्रधानमन्त्रीज्यूले म भ्रष्टाचारीको संरक्षक हुँ भन्न खोजेको भान यहाँबाट हुन्छ, यो गलत छ।